Hello guys, welcome back to my another vlog। र अहिले चाहिँ कोठातिर म लागिसकेको छु। यति फास्ट हिँडिरहेको छु कि के भनौँ, किनभने मलाई एउटा काम अझै छ आज, त्यो चाहिँ कम्प्लिट गर्नुपर्ने छ। र त्यही भएर चाहिँ म छिटो छिटो गइरहेको छु। अहिले 2 बजेर 10 मिनट अलरेडी फेरि भइसकेको छ। आज पनि त्यो काम आज हुन्छ कि हुँदैन थाहा छैन। र आज चाहिँ फ्राइडे पनि रहेको छ। 3 बजेसम्मको टाइम छ आजको। भोलि स्याटरडे सबै अफ नै हुन्छ, मेरो पनि अफ हुन्छ। अनि त्यसपछि सन्डेको मेबी नहुन सक्ला।
ठुलो होटल भनेको थाहा भयो।
केएफसी होइन?
रोयल टुलिप। ए, उयो। स्वयम्भूबाट 35 रुपियाँ भाडा भइरहेछ भने तपाईँ।
गाइज, म अहिले चाहिँ कोठा आइसकेको छु र अहिले चाहिँ के भनौँ, मेरो बेकुफीको नि रिवार्ड मिल्नु पर्यो त्यस्तो लागिरहेछ मलाई। यति ठुलो गल्ती म कसरी गर्न सक्छु, मलाई आफै टाउको दुखिरहेछ सोचेर। अनि यो 3-4 दिनदेखि लगभग मेरो यस्तो काम गरिरहेको छु, म पुरै काम बिगारिरहेको छु, त्यो पनि मेरो बेकुफले सानो गल्तीले गर्दा। अहिले चाहिँ पहिला फ्रेस हुन्छु, त्यसपछि चाहिँ चिया बनाउँदै अनि त्यसपछि के गल्ती गरेको छु म भन्छु। र अहिले चाहिँ 6:30 भइसकेको छ। म चाहिँ नुहाएर आइसकेको छु र अहिले चाहिँ यहाँ चाउचाउ पनि चढाइसकेको छु। आज चाहिँ खासै भोक पनि लागेको छैन, अनि त्यही भएर चाउचाउ बनाउँछु, खान्छु। र मेरो चाहिँ डेलीको बानी छ अहिले राति राति चाहिँ नुहाउने। सधैँ घरमा हुँदा चाहिँ गाली गर्छ, यहाँ चाहिँ भन्ने कोही छैन, त्यही भएर आफ्नो मनको गर्छु। अनि के भन्छ, आज मेरो के भयो भने यस्तो ल्याङ ल्याङ कसरी भयो, म त छक्क परिरहेको छु आफै। मैले चाहिँ पुरै नोटिस पढेको, आज बल्ल थाहा भयो कि हाम्रो बिल्डिङ नै सरिसकेको छ, त्यो ठाउँबाट अर्को ठाउँ गइसकेको छ। कहाँ सातो बाटो अनि कहाँ पुगिसकेको छ सीतापाइला। अनि 3 दिनदेखि म यतिकै घुमेर फर्किएर आइरहेको छु। के यत्रो चाहिँ नोटिस मैले पढेको, पुरै पढेको, अनि त्यसमा चाहिँ लोकेसन चाहिँ नहेरेको। म भनिरहेको छु पहिला भएकै ठाउँमा होला, अनि त्यही ठाउँमा गइरहेको छु म। अनि त्यसमा तालचो लागेको हुन्छ, अनि त्यसपछि चाहिँ कोही हुँदैन। अस्ति पनि नसोधिकन म आइसकेँ, आज चाहिँ सोधेको किन आज बन्द रहेको छ। मलाई बिलिभ नै भइरहेको थिएन कि यति छिटो बन्द भइहाल्छ। 3 बजीसम्मको टाइम हुन्थ्यो, म चाहिँ 2:20, 2:30सम्म चाहिँ पुगिहाल्थेँ त्यो ठाउँमा, तर चाहिँ क्लोज हुन्थ्यो। आज चाहिँ सोद्धा चाहिँ ए सरिसकेको छ, त्यो अर्को ठाउँ गइसकेको छ भनेर। अनि त्यसको चाहिँ फर्मको डेट पनि पुरै सकिसकेको छ। 6 गतेसम्म टाइम थियो, आज चाहिँ 8 गते भइसकेको छ। त्यो काम चाहिँ मेरो हुँदैन होला जस्तो लाग्छ। मेरो सानो गल्तीले गर्दा मैले चाहिँ त्यो लोकेसन हेरेको भए मेरो काम अस्ति नै भइसकेको हुन्थ्यो। त्यसले गर्दा म चाहिँ आज रोऊँ कि हाँसौँ के भइसकेको थियो मलाई, के भनौँ। यतिकै चाहिँ घुमेँ फिरेर आइसकेँ। अनि त्यसपछि चाहिँ आएर म रेस्ट गरेँ। दिमाग मेरो काम गरिरहेको थिएन कि मैले कति ठुलो गल्ती गरेको छु। त्यति सानो कामको लागि म कति परेसान थिएँ। त्यहाँ घुम्दा घुम्दै मेरो आजको पनि टाइम सक्न लागेको थियो। 6:30, सरी, 2:30 बजिसकेको थियो। अनि त्यहाँबाट त्यहाँ पुग्दा पुग्दै झनै लेट भइसक्थ्यो। त्यही भएर हिजो आज चाहिँ गइनँ। अब चाहिँ सन्डे हुन्छ काम कि हुँदैन त्यो पनि फिक्स छैन। हेरौँ के हुन्छ। अब यो काम हुँदैन भने घर जान पनि मलाई मन लाग्दैन। अब 2 दिनमा के हुन्छ, के गर्न सक्छु म, टेन्सन लास्ट लेभलमा छ मेरो। र यो एउटा कामले गर्दा म चाहिँ 2-3 दिनदेखि कन्टिन्यू भ्लग पनि राम्ररी बनाइरहेको छैन। अब हेरौँ भोलिबाट चाहिँ के हुन्छ। भोलिबाट चाहिँ ट्राई गर्नेछु, म डेली कन्टिन्यू गर्छु जस्तो लाग्छ।
तर यो काम पनि बनिहालोस् मेरो, त्यसपछि चाहिँ झन् धेरै खुसी भएर चाहिँ घर पनि जान पाउँछु म।